यो अर्काको उसँग बस्छ भनेर छोरीले भनेको थिएँ। अनि अब को केटीसँग बस्ने गरेको भने अब त्यो त अब नै त्यो भन्दा पनि सर यस्तो गरेँ, अब त्यो अर्काको उसँग बस्छ अनि यो रात बिरातमा जान्छ भनेर छोरीले त्यति गरेको थियो।
केटा श्रीमान।
त्यति गर्दा गर्दै उनले हात छोड्ने काम भएको थियो। जोगी भिखारीको छोरी भन्ने मलाई, जो भिखारी छोरी त होस् त आज त खान नपाएको छोरी होस् त भनेर भन्छ भन्ने कुरा गर्ने। अब ज्वाइँले हानिहाल्नु भयो, ज्वाइँले भट्टाभट हान्नुभयो।
ए
अनि किन हान्नुहुन्छ त ज्वाइँ, अब म यहाँ ससुरा हुँदा त तपाईँले यत्रो हान्नुहुनेछ, अनि तपाईँले त अघि झन् कति हान्नुहुँदो भन्ने मेरोमा कन्सेप्ट भयो सर है। मैले अब त्यो दिन मैले पठाइनँ।
तपाईँ माया कठायतको को हुनुहुन्छ?
म कान्छा अङ्कल।
कान्छा अङ्कल हुनुहुन्छ।
हजुर,
अहिले माया कठायतसँगै उहाँको एउटा छोरी र एउटा छोरा भेरी नदीमा हाम फाले पश्चात बेपत्ता हुनुहुन्छ।
बेपत्ता हुनुहुन्छ।
छोरा चाहिँ बेपत्ता हुनुहुन्छ, आमा र छोरीको शव चाहिँ भेटिसक्यो।
भेटी भेटी भेटी।
खास यो घटना घट्नुभन्दा अगाडि माया कठायत तपाईँको घरमा आउनुभएको भन्ने कुराहरू पनि आए, खास के भएको थियो भनिदिनुहोस् न।
यसमा सर म अब मलाई त्यति पहिला सुरुमा 29 गतेको साँझ आइ है, राति आथी छोरी, अब दाइको छोरी कुन मेरो छोरी कुन एउटै त हो नि।
हजुर हजुर
आई अब आए पछाडि साँझ साँझ अँध्यारो अँध्यारो भइसकेको थियो।
हजुर
अनि यहाँ फेरि अब स्टाफ टोलीहरू बस्ने, अब सस्तै थिएँ पनि, अँध्यारो भयो। त्यहाँपछि कहाँबाट आइस नानी यस बेला भने मैले कोलपुर गएको थिएँ अङ्कल, कोलपुरबाट आएको पनि भने। त्यहाँबाट मैले फेरि अब भने के काममा गइस् भने, मैले बिरामी थिएँ अङ्कल, बिरामी भएको कारणले म कोलपुरबाट आएको भने है। त्यो अब सत्य तथ्य त्यसको के हो अब त्यो त मसँग त्यो कुरा गरेँ है।
हजुर
गरे पछाडि त्यहाँबाट त्यति गर्दा गरे पछाडि त्यहाँबाट पछि केमा ऊ भएको छ औषध ऊ गऱ्यो के अरे बिरामी केमा ऊ भएको छ भने हड्डी दबाएछ भन्ने कुरा गरेँ है।
हजुर
हड्डी दबाएछ भने त्यहाँबाट अब होला त भन्ने मेरो मन भयो है। म त अब सिधा कुरा। त्यहाँबाट पछि त्यसले त्यहाँ त्यति गर्दा गर्दै ठुलो दाजुले फोन गर्नुभयो। दाजुले फोन गर्यो, नानी आएछ, अँ यहाँ आएछ भनेर मैले भनेँ है। आएछ। अब त्यहाँ त्यति गर्दा गर्दै बर भाचा के झुन्यो गरे के भन्नुहुन्छ ज्वाइँले भन्ने कुरा ऊबाट दाइबाट सुन्यो है। त्यहाँबाट खै त अब घरको कुरा मलाई थाहा छैन, नानी त उता बिरामी भएर उता कोलपुरबाट आएको भनेछ भन्ने कुरा मैले गरेँ। गरे पछाडि अब त्यो गरिसकेपछि त्यहाँबाट अनि त्यति गर्दा अब त्यो दाइले दिनुभयो होला है मेरो नम्बर। अब ज्वाइँलाई यहाँ प्रायः जस्तो यहाँ त्यो छोरी कहिले आउन थियो सर, कहिले नआउने कि, अब त्यो चाडपर्वमा पनि नआउने, अघि पछि पनि कहिले नआउने।
हजुर हजुर
अब एक्कासी अब त्यो के भयो, त्यो त्यसको के कारण थियो के थियो भित्री कारण त मैले केही बुझ्न सकिनँ। त्यहाँ त्यति गर्दा गर्दै ज्वाइँले फोन गर्नुभयो, ज्वाइँ ससुरा त्यहाँ हाम्रो घरको आयो भन्ने कुरा गर्नुभयो। अँ आछ भने, आछ भन्ने त्यहाँबाट पछाडि लौ बाटोसम्म पुर्याइदिनु पऱ्यो भन्ने कुरा गरेँ। नै तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, अब खाना खाएर जानु होला, खाना पाकेछ, खानासाना खानु होला, त्यहाँबाट पछि अब बुढाबुढी जानु होला सँगै। नै म त त्यहाँ आउन्न, यहाँ आउनुहोस् भन्ने कुरा उहाँले गर्नुभयो। त्यहाँबाट म त त्यो माथि हुन्न, त्यो म आन्न, म माथि आन्न, अनि आउनुहोस् तपाईँ जसरी भए पनि आउनुपर्छ यहाँ भने। त्यहाँबाट नै अङ्कल म जान्छु, अब बोलाइरहनु भएको छ, म जान्छु, उहाँ आउने अलिक फेरि अप्ठ्यारो मान्नुहुन्छ त्यो भन्ने कुरा। अब उसले सिधै अब मलाई त्यो भने है, अब उनको भित्री आशा त के रहेछ त्यो मैले बुझिनँ त्यो दिन 29 गतेको दिन।
हजुर हजुर
त्यस पछाडि त्यो गइसकेपछि मैले यहाँबाट अब पठाएँ गएँ, ऊ त्यहाँसम्म म पनि गएँ, त्यो यो राखेको सर यो ट्याङ्कर के त्यहाँसम्म म पनि गएँ।
हजुर
त्यहाँ जाने बित्तिकै मलाई पिसाब लागेको छ अङ्कल, पिसाब लागेको छ, म तपाईँ फर्किनुहोस्, अब यहीँ छिम छ कि अब यहीँ रोड त्यहीँ माथि त्यहीँ आउनु भएको छ, अनि म जान्छु भने त्यसले। अब भने पछाडि होला त, अब मेरो त अब सिधै कुराले अब होला त भन्ने मेरो मन भयो। त्यो ज्वाइँ कहिले यहाँ पनि आउन थियो क्या, आउनु त अलिक उ जस्तो थिएँ, अहिले त्यस्तो यताउता आफ्नो मान्छे हो ए अब भन्ने त्यस्तोतिर त्यो अलिक ध्यान थिएन त्यो हो। त्यहाँपछि त्यो गएपछि त्यहाँबाट पछाडि अलि पछाडि म त्यहाँबाट आएर टोइलेट पिसाब फिसाब गरेर अब सुत्छु भनेर भर्खर कोठाभित्र छिरेको थिएँ। छिर्ने बित्तिकै फेरि ज्वाइँले फोन गर्नुभयो मलाई। ज्वाइँले फोन गर्नुभयो, अनि फेरि यहाँ त आएन नि त ससुरा, कता जानु कता गयो भन्ने कुरा उनीहरूले गरे। तपाईँलाई यहाँ आएर लैजानुहोस् भनेको छु मैले, आउनु भएको छैन के हो त यार, म त अब पठाइदिएको भने। त्यहाँ त्यति गर्दा गर्दा आफूलाई अर्कै लाग्यो सर, अर्कै लाग्यो। त्यहाँपछि गएँ, सबै गयौँ। अब यहाँ स्टाफ टोलीहरू सबै स्टाफ टोली त एउटा दुईवटा एकजना थिए, त्यो सानो भाइहरू थिए। त्यहाँपछि गयौँ र त्यहाँ गएँ। त्यहाँ गए पछाडि यो त तलतिर खोज्यौँ, तल गयौँ, सबै खोजेँ, अब खोजेर आएँ। आए पछाडि त्यहाँबाट ज्वाइँलाई बोलाएँ। फेरि म माथि ज्वाइँसँग पनि गएँ, ज्वाइँलाई बोलाएँ फेरि तल बोलाएर त्यहाँपछि उति गम गरेको थियो, त्यो माथिपट्टि लुगेर रहेछ। त्यसले त अब पहिलेदेखि हानपिट गर्ने सम्भावना माने, अब झन् बर बाछा झुन्डिएको छ भन्ने कुरा त्यो उमा आयो होला, कन्सेप्टमा आयो होला।
ए
अनि त्यो गर्दाखेरि ऊ डराए पनि होला जस्तो लाग्यो पछि मेरो विचार है। अब
अनि उहाँ चाहिँ तपाईँको छोरी जो माया हुनुहुन्थ्यो, दाइको छोरी, उहाँ चाहिँ लुक्नु भएको थियो, यहाँबाट चाहिँ जान्छु भनेर जानुभयो, उताबाट श्रीमानले माथि बाटोमा कुर्नु भएको थियो, तर उहाँ चाहिँ फेरि जङ्गलमा लुक्नु भएको थियो।
अँ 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 लुक्नु अँ जहाँ गएर लुक्ने अँ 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 लुक्नु भयो। उयो चाहिँ अब उयो चाहिँ यो बाँस छ त्यसमा मात्रै अब छपक लाएर चाहिँ पछि भेटाएँ, भेटाएर रिसिएँ मैले, रिसिएँ जा अब घर जाने भनेर पछि भनेको।
ए हजुर।
अनि त्यहाँबाट ज्वाइँलाई पनि त्यहाँ बोलाएको थिएँ, त्यहाँ पछि गरेर गर्दै त्यहाँबाट पछि के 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 त्यहाँबाट पछि गर्दा गर्दा त अनि अब किनभने उसले जान्न भने, अब जान्न भनेपछि मैले जबरजस्ती पठाउनु पनि कुरा पनि भएन। त्यहाँबाट मैले ज्वाइँलाई भने, त्यहाँ त्यति गर्दा गर्दै त्यहाँबाट हानपिट अलिअलि गर्नुभयो, त्यहाँबाट मैले छुट्याएँ, छुट्याएर त्यहाँ पछि लगेर ज्वाइँलाई माथिसम्म छोडेँ त्यो अटोसम्म, अटोदेखि अटोमा गएर पनि धेरै कुराहरू गरेँ अब गरेँ मैले, यस्तै गर्छ ससुरा यो भन्ने कुरा मैले गर्थेँ। अब तपाईँको भित्री ऊ त के हो ज्वाइँ, राम्रोसँग उ गर्नुहोस्, अब तपाईँ पनि जातिपछि एक्कासी हात हाल्ने कुरा त हुन्न, अब म स्वयं माइती हुँदा त तपाईँले यस्तो गर्नुहुन्छ, अनि अघि पछि झन् कस्तो गर्नु होला भन्ने मेरो मैले भनेपछि त्यहाँबाट उनी अब अलिक टरटर स्वभावको रहेछन् कि, त्यहाँबाट गइहालेँ।
केही भयो तपाईँहरूको त्यहाँ बेलामा भनसुन केही भयो तपाईँसँग, केही कुराहरू भने, किन हानेको केही विषय कुराहरू भने, कारणहरू केही कुराहरू?
नै मसँग त केही पनि भएन, मसँग त नै कारणहरू केही पनि त्यस्तो कुराहरू केही भएन, त्यस्तो कारणहरू त्यो अब त्यो एक्कासी अब एक्कासी झ्याम्म झुम्म हान्ने कुरा भयो, हातले हानेको छ।
एक्कासी हानेको देखिन्छ, केले चाहिँ हानेको देखिन्छ? ए
अब त्यो त फर्स्टै भयो, किनभने अब फर्स्टै भन्ने हो, हातले हाने, हातले हाने पछाडि अनि घर गएँ, त्यहाँबाट म पनि आएँ घर,
मतलब छोराछोरी र श्रीमती लगेर।
नै नलगेर अघिल्लो दिन यो 29 गतेको साँझ हजुर।
ए अनि उसले चाहिँ के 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 भनेर गयो त? मायाको श्रीमानले के भनेर गयो? कुटपिट गरेर मात्रै गयो कि?
म जहाँ कुटपिट गरेर गएँ। अब यो अहिले जान्न चाहिँ अब यस्तो अब अहिले मेरो हातमा हुँदा यस्तो हान्नुभयो, अहिले अब यो जान्न होला, अब भोलि बिहान आउनु होला, बिहानै आउनु होला, अब केही छलफल राखेर हुन्छ कि अथवा तपाईँले राम्रोसँग सल्लाहले हुन्छ कि केले हुन्छ लगेर जानु होला भनेर मैले राम्रो सल्लाह दिएँ। त्यहाँबाट भोलिपल्ट बिहान आउनु होला भनेर आउनु भएन। त्यहाँबाट म पनि अब सर अब त पत्र कामतिर लागेँ, अब कामतिर गएँ, अब मलाई यस्तो होला भन्ने मलाई केही प्रश्नै थिएन है। त्यहाँबाट पछि अनि म उता कामतिर गएँ, अब त्यहाँ 12 बजेतिर खाना खान आएँ, त्यहाँबाट पछि फेरि गइहालेँ उतै। त्यहाँबाट छोरी यहीँ रहेछ, अब म त खाना अब यहाँ बनाउँछु सर, यहाँ खाना खाएँ, त्यहाँबाट हात सात धोएँ, त्यहाँबाट त्यो भित्र सुतेर चाहिँ मैले के कुरा पनि गर्न लागेन, अब त्यो सामान्य कुरा होला भन्ने मेरो मन भयो क्या। त्यहाँदेखि म घर गएँ, फेरि कामतिर गएँ। त्यहाँदेखि बेलुका बेलुका पनि यहीँ रहेछ, यो के गरेछस् त अहिलेसम्म, तैँले त घर गएनस् त भनेर भने त्यसलाई छोरीलाई। त्यहाँदेखि पछि नाइ गएन अङ्कल, ल्याउन आएन कि भन्ने कुरा उसले गर्यो है। त्यहाँबाट पछाडि अब ठिकै छ त, अब बस त, अब छोरी तेरो बाबु छोरीकै मेरो छोरीकै एउटै त होस् भन्ने भयो मेरो सोचाइमा। त्यहाँबाट पछि त्यो दिन फेरि त्यही दिन बेलुका आउनुभयो, फेरि ज्वाइँ बेलुका राति आउनुभयो, राति आउनुभयो। म सुत्ने, म फेरि अलि उ छ सर, अलिक प्रेसर छ, त्यही भएर म अलि सबेरै सुतिहाल्नु चलाउँछ, कोही कराएको अलिक राम्रो हुन्न कि। त्यहाँपछि राति आउनुभयो, त्यहाँ राति आएर म हामीहरू बाहिर बस्यौँ, त्यहाँ स्टाफ टोलीहरू हुन्छ नि त्यो थिए, अब यहाँ छन् थिए, त्यहाँ हामी बाहिर बस्यौँ। अनि तिनीहरू त्यहाँ ज्वाइँ र म बाहिर बस्यौँ एकछिन, त्यहाँबाट ज्वाइँ पनि भित्र जाऊँ भनेर भित्र पनि जानुभयो, ज्वाइँ भित्र जानुभयो। अब भित्र सानो कोठा छ, त्यहाँबाट पछि अब सबै त्यो छोरी त्यहीँ, अब ज्वाइँ त्यहीँ, अब एकछिन कुराकानी सुने, सुने पछाडि अब जाम त जाम भन्नुभएको थियो उहाँले। अब म त जान्न त, अनि यस्तो गर्ने जोगी जोगी भिखारीको छोरी भन्ने मलाई, जो भिखारी छोरी त होस् त आज त खान नपाएको छोरी होस् त भनेर भन्छ भन्ने कुरा गर्ने। अब त्यो त सामान्य कुरा हो नानी, अब घर झगडा हुन्छ यार भन्ने मेरो त्यो भावना त्यस्तो भयो कि सर, त्यस्तो भयो। त्यहाँदेखि पछाडि त्यति गरेर गरेर पछि त्यो मलाई त्यो हान्दाखेरि त अलिक ऊ लागिरहेको थियो मान्छे, पहिल्यैदेखि हाना त बेसी रहेछ सर हानेको, पहिला टाउकोमा खत पनि छ भन्ने कुरा गर्थेँ।
ए
अनि त्यहाँबाट पछाडि त्यो कुरा भयो। त्यहाँबाट पछि त्यो 30 गते साँझ सर अब आएर के भयो भने त्यो मान्छे आयो, आए पछाडि अब त्यो गन्थन मन्थन धेरै गरेँ, करिब पनि 11-12 बजीतिर हो क्या सर गएको, 11-12 बजीतिर होला गएको माथि। अब त्यस बेला कस बेला त्यही बेला अब म गएँ ससुरा पनि मलाई पनि केही कुरा भयो गर्नु भएन उहाँले। अब म पनि अब सुतेको, अब त्यहाँबाट घुरेर उठेर गइहालेँ म त त्यो राति नै राति
कस्तो राति नै जानुभयो कि कति बेला जानु? ए आउनुभयो, आएर के भयो यहाँ छलफल?
छलफल त्यही बुढाबुढीको छलफल भयो। हाम्रो 9 बजीसम्म म बसेँ सर, 9:30 बजीसम्म हो क्या, 9:30 बजीसम्म म बसेँ।
अनि त्यस्तै छलफल भएर जाम जाम भनिरहेको थियो। पछि त सामान्य सामान्य कुरा भएको थियो त्यस्तो
के विवाद रहेछ खासमा उहाँहरूको तपाईँले बुझेअनुसार चाहिँ?
विवाद त अब खै म त त्यस्तो त राम्रो तरिकाले त बुझ्न पाइनँ सर। त्यस्तै अब के सानो कुरामा यस्तो झगडा भएको भनेर उनले भन्थे। अब छोरीले झन् त्यो त्यस्ता कुराहरू मसँग अब गर्ने भए त पहिले गरिदियो, म त कोलपुरबाट आएँ भनेर त्यस्तो कुरा गरेँ। त्यो त सामान्य खासै त्यस्तो मसँग भएन गरेन।
त्यस्तो केही भएन। तपाईँलाई त्यो मिल्छ होला जस्तो लाग्यो, तर फेरि ज्वाइँ गइहाल्नुभयो, मायाको श्रीमान गइहाल्नुभयो।
गयो 11 बजीतिर, 11-12 बजीतिर गइजानु भएछ उहाँ। अब गइजानु मैले त्यो थाहा भएन सर। त्यहाँबाट मैले भनेको पहिले ल भोलि बिहान नै आउनु चाहिँ बिहान आउनु, अब यसो केही अब कारसार गर्ने भने गरौँ न, नत्र भने त्यो उ गर्नु भने लैजानु भने आफ्नो उ लैजानु होला भनेको। अनि आउनु भएन त्यो त्यहाँबाट त्यो छोरी बिहान उठेर म भर्खर उठेर बाहिर निस्किएको थिएँ एकछिन। त्यहाँबाट त्यो त अब म त जान्छु, आजदेखि परीक्षा छ छोरीको, अङ्कल म जान्छु, अब राम्रो कुरा गर्नुभएको छ, अब हान्दैन पिट्दैन भन्नुभएको छ अब भन्ने कुरा गरेँ त्यसले है। अब हान्दैन पिट्दैन भनेपछि ठिकै छ त जाऊ त, अब कुराकानी मिल्यो होला क्या, मिल्यो राम्रो भएको छ अङ्कल, अब त हान्दैनन् भने भन्ने कुरा गरेँ। अब मेरो त सर अब लाटो कुरा, अब लाटो मान्छे अब होला त भन्ने भयो। त्यहाँबाट अनि ऊ त्यहाँसम्म गएँ, ल राम्रोसँग जा नानी घर भने। त्यहाँबाट गई घर 6 बजीतिर हेर्नुहोस्, बिहानको 6 बजीतिर गई।
बिहानको।
अचम्म हेरेर उमै गई, अब जाने त होला भने म पनि गएँ हजुर काममा गएँ। अब त्यहाँबाट पछि एक्कासी 11 नै 12 बजीतिर म खाना खान आएको थिएँ। त्यही बेला 12:30 बजीतिर हो क्या ज्वाइँले फोन गर्नु नै ज्वाइँ आउनुभयो, त्यहाँबाट नै खै त छोरीहरू त छैनन् त ससुरा, तपाईँ छोरी कता गयो त भन्ने कुरा मलाई गर्नुभयो। न मैले बिहानै 6 बजी पठाएको छु, तपाईँलाई बिहान आउनु भनेको छु, अब बिहान पनि आउनु भएन, म त बिहानै 6 बजी पठाइसकेको छु भने मैले। त्यहाँ त्यति गर्दा गर्दै त्यहाँबाट उहाँ म त्यति भने, त्यति भएर म भित्रबाट निस्किँदै निस्किँदै ननिस्किँदै उहाँ पर पुगिसकेको, उहाँ गइहाल्नु भएछ, गइहाल्नुभयो। त्यहाँबाट ज्वाइँ ज्वाइँ भने सुन्नु भएन, गइजानु भयो। त्यहाँबाट पछि अब त्यो 12 12:30 बजीतिर हो क्या जस्तो लाग्छ, त्यो गइजानु भयो। त्यहाँबाट पछाडि म पनि अब अलि उ लाग्यो सर, त्रास लाग्यो। पछि यता उता त्यता उता सर सबै ठाउँ उ गरेँ, हेरफेर गरेँ, कहीँ पत्ता लागेन। त्यहाँबाट त्यति गर्दा गर्दै घटाङ र गुडुङको आवाज उ भयो कि सगर कस्तो गरेको थियो। त्यहाँबाट अनि म तल त्यहाँबाट आएँ घरतिर। पछि मैले ज्वाइँलाई उ गरेको, यता तल तल पनि खोज्नुहोस्, यता पनि खोज्नुहोस् भनेको। पछि हाम्रो सारू दाई भन्ने हुनुहुन्छ यहाँ पर, उहाँले देख्नु भएको छ यहाँ तल देख्नु भएको छ।
हजुर,
अनि उहाँले अब के के भएको थियो उहाँसँग उहाँले कुरा गर्नु होला। अब त्यो त मलाई
के भन्नुभयो उहाँहरूले चाहिँ? खोलामा गएको देख्नु भएको रहेछ उहाँले चाहिँ?
त्यहाँ बसेको देख्नु भएको थियो, यहाँ एउटा टापु जस्तो छ, त्यहाँ देख्नु भएको छ अलिअलि कुरा त्यो गर्दाखेरि।
हजुर। ए
अनि त्यहाँ रहेछन् 3-4 जना रहेछन् देख्नु त।
ए ए
अनि त्यो गर्दा गर्दा अब
के भन्नुभएको रहेछ उहाँहरू? त्यो मान्छेहरूले कुरा गर्नुभएको रहेछ कि देख्नु मात्रै भएको रहेछ?
कसले अनि कुरा हाम्रो दाइले त गर्नुभएको छ, तर दाइले नचिनेको।
मायासँग, मायालाई। ए के कुरा भएको रहेछ?
अनि के कुरा हुँदो अब त्यही कहाँ जाने नानी भन्दाखेरि म त यो केटीकेटीको यो पखाला लाएर कपडा धोइदिन आएको, पखाला लागेको छ। अनि यहाँ श्रीमानको हाम्रो मेरो श्रीमानको अटो छ, अटोमा अहिले जाने हो यहाँ कपडा धोएर भनेर दाइसँग कुराकानी त्यो भएर
ए त्यही भएर खोलामा आएको भन्ने कुरा गर्नुभएको रहेछ।
त्यही कुरा।
ए पछि त एक्कासी खोलामा हाम फालेको पसेको भन्ने कुराहरू थाहा पाउनुभयो तपाईँहरूले?
नै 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 थाहा पाएन हामी, थाहा पाएन।
ए त्यो खोलामा जानुभयो भन्ने कुरा चाहिँ हजुरहरूले कति बेला थाहा पाउनुभयो त?
हामी 4:30 बजे हो कि 5 बज्नु लागेको थियो क्या सर, मैले थाहा पाउने बेला त।
ए के कुरा थाहा पाउनुभयो तपाईँहरूलाई चाहिँ पहिला सुन्दाखेरि चाहिँ?
त्यहाँ अब एक्कासी त्यही ज्वाइँले नै फोन गर्नुभयो, यस्तो यस्तो कपडा लत्ता यहाँ छ ससुरा, अनि यस्तो भयो यस्तो भयो उ भएको कारणले गयो कि क्या भन्ने जस्तो कुरा गर्नुभयो।
लुगाहरू चाहिँ पहिला उहाँकै श्रीमानले भेट्नु भएको रहेछ, तपाईँको ज्वाइँले भेट्नु भएको रहेछ खोलामा लुगाहरू।
अँ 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 त्यहीँबाट मलाई फोन गर्नुभयो, यहाँ त कपडाहरू यहाँ छन् ससुरा मसँग, अनि यहाँ उमा झोला पनि यहीँ छ, अनि बाबु कपडा छ, चप्पल यहीँ छ, अनि आमा छोरीको चप्पल छ, बाबु चप्पल छैन भनेर मसँग कुरा गर्नुभएको थियो।
उहाँले नै फोन गर्नुभएको थियो त्यहीँबाट? के भन्नुभएको थियो तपाईँलाई?
अब पहाडबाट नि केही कुराहरू
त्यो सानो नानातिनाको विषयमा कुरा गरौँ न, उहाँहरूले चाहिँ केही भन्नुभयो तपाईँहरूसँग?
नै नै म हामीसँग त केही त्यस्तो कुरा गरेन, नानी नातिनीहरूले त केही मसँग केही कुरै गरेन। बस के हो खै
त्यो तपाईँको छोरी यहाँ आउँदै गर्दाखेरि उहाँले आफूलाई यस्तो असह्य भएको, म यो गर्छु त्यो गर्छु या म मर्छु भन्ने टाइपको त्यस्तो कुराहरू
नै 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 म त केही त्यस्तो कुरै भएन सर।
त्यसो भन्नुभएको थिएन?
नै नै नै
बुवा आमासँग कसैसँग सेयर गर्नुभएको?
नै खै त बुवा आमासँग त मलाई थाहा भएन सर, अनि मसँग त त्यस्तो कुरा भएन।
अब तपाईँको जस्तै अरूका धेरै छोरी चेलीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यसरी हेरिराख्नु भएको हुनसक्छ होइन? तपाईँको जस्तै भागेर अङ्कलकोमा, आन्टीकोमा, अरूकोमा गएको पनि हुनसक्छ। उहाँहरूलाई के भन्नुहुन्छ? यस्तो पीडा छ भनेदेखि चाहिँ खोलामा ज्यानै फाल्ने कोसिस गर्ने या त्यस्तो पनि हुनसक्छ उहाँहरूलाई।
त्यस्तो त अब किनभने अहिले त्यस्तो गर्नुभन्दा अहिले कतिका निकायहरू छन् सर। अब त्यो जानै फाल्ने अवस्था त त्यस्तो होइन, एउटा बुझ्ने हो भने अब किनभने जातिविधि पीडितै भएर हो कि भन्ने मेरो छोरीको त्यो कहानी, मेरो त्यो अब मेरो जाति छोरी, मेरो छोरीको जातिविधि पीडित महिला हिंसा जातिवृत्ति नै भयो कि ज्वाइँले खटी नखानु विचार गर्नुभयो कि के गर्नुभयो, त्यो त अब हो कि भन्ने आफ्नो मेरो मनमा छ सर, अरू त त्यस्तो केही छैन।
महिला हिंसा भयो कि भन्ने लाग्यो तपाईँलाई?
त्यो तपाईँको ज्वाइँ जब यहाँ आएर चाहिँ त्यहाँ बाटोमा कुटेको भन्ने कुरा गर्नुभयो नि, त्यति बेला चाहिँ केही भन्दै चाहिँ कुटिरहनु भएको थियो कि कुट्ने मात्रै गर्नुभएको थियो?
नै अब त्यो अब केही कुराहरू त गर्दै गरेको थिएँ, कुराहरू गर्दा गर्दै त्यहाँबाट एक्कासी हात छोड्ने काम गरेको थिएँ।
कुट्दाखेरि के भन्नुभएको थियो उहाँले?
अब
हजुर,
उहाँले अब त्यो त्यही कुरा हो कि अब के हो अरे, अब यो अर्काको उसँग बस्छ भनेर छोरीले भनेको थिएँ। अनि अब को केटीसँग बस्ने गरेको भने अब त्यो त अब नै त्योभन्दा पनि सर यस्तो गऱ्यो, अब त्यो अर्काको उसँग बस्छ अनि यो रात बिरातमा जान्छ भनेर छोरीले त्यति गरेको थियो।
को केटा श्रीमान?
त्यति गर्दा गर्दै उनले हात छोड्ने काम भएको थियो।
अनि यहाँ हान्दाखेरि के भनेको थिएनन् ज्वाइँले कुट्दाखेरि?
नै त्यही त त्यो उसले त्यो छोरीले त्यो भन्ने बेला अनि त्यहाँबाट ज्वाइँले हात फर्काउने काम भयो।
भनेपछि छोरीका अनुसार चाहिँ तपाईँको ज्वाइँको अरूसँग अनैतिक सम्बन्ध थियो, अरूसँग छ भने
त्यो रहेछ कि भन्ने आफ्नो बुझाइ भयो सर।